अनि चाहिँ गीत पनि त्यति मन छुने गाउनुहुन्छ। नेपाल आइडलबाट झन् फ्यानको यस्तै ओइरो बनाउनु भयो। कति आउँछन् प्रपोज, कतिले भन्छन् माया गरौँ प्रेम गरौँ।
हजुर, एकदम। सायद लाइफमा आउँदैन जस्तो लाग्छ मलाई। यदि कसैले यदि भगवान्ले आएर तँलाई कुनै एउटा समय फर्किन चाहन्छस् भने के माग्छ भने म आइडलको त्यो मोमेन्ट नै माग्छु होला। त्यति इन्जोय गरेँ, रमाइलो, एउटा फ्यामिली जस्तो भएर हामी बस्यौँ।
अङ्गहरू मध्ये चाहिँ हात खुट्टा नाक आँखा मुख छन्। सबैभन्दा मनपर्ने अङ्ग कुन छ?
यो त साह्रै गाह्रो क्वेसन सोध्नुभयो।
भन्दा धेरै पटक गाएको,
धेरै पटक गाएको जस आफूभन्दा अग्रजको गीत होइन त, सबैभन्दा बढी गाएको त मैले आमैले सोधिन् भन्ने गीत नै होला। जब आइडलबाट निक्लेपछि मैले यति धेरै कन्सर्ट गरेँ। यदि म गायक नभएको भए म आर्मी हुन्थेँ, किनकि मेरो बुवा इन्डियन आर्मी, र बुवाको चाहिँ सानैदेखि अब यसलाई आर्मी नै बनाउनुपर्छ भन्नुहुन्थ्यो। तर म चाहिँ अब जब गाउने भूत सवार भयो, म चाहिँ भागेर काठमाडौँ बुवालाई नभनिकन यता गायक बन्नलाई स्ट्रगल गरेँ।
आइडलमा चाहिँ आउनुभन्दा पहिले तपाईँ गीतहरू गाउनुहुन्थ्यो अथवा एल्बमहरू थिए थिएनन् बजाएर?
थियो बाजे, म नेपाल आइडल आउनुभन्दा अगाडि नै एउटा एल्बम मैले निकालेको थिएँ, तर त्यति बेला अब त्यति चिन्नुहुन्थेन मलाई दर्शकले, त्यो एल्बम त्यति बिक्न सकेन भनौँ न। फेरि हे बरै सुनाउँदैछु कथा हजुर एउटा झुपडीको, सुनाउँदैछु कथा हजुर एउटा झुपडीको, धन कमाउने आसमा विदेश जाने दुखारीको।
करे परे चाहिँ क्या हो? सेक्स के हो? कुन आसनबारे थाहा छ? सेक्सको अनुभव छ नि तपाईँलाई?
यो त एकदम कडा प्रश्न सोध्नु। बरै दसी धारा पो नरोए आमा, दसी धारा पो नरोए आमा, बाँची पठाउँला तस्बिरै खिचेर।
हजुर नमस्कार, ओएस नेपाल हेरेर बस्नुहुने सम्पूर्णमा आज पनि म पितृबुढो कार्यक्रम पितृबुढो सो लिएर आइसकेको छु। तपाईँले ओएस नेपालबाट लाइभ हेर्दै हुनुहुन्छ। मलाई क्यामेराबाट मिलनको साथ रहेको छ। म एक्लै आउन हजुर, नेपाली कलाकारिताको क्षेत्रमा चर्चामा रहनुभएका कलाकारहरूसँग कुराकानी गर्न आउँछु, रमाइलो गर्न आउँछु। तपाईँहरूले चाहिँ हामीलाई अन्तिमसम्म हेर्नु पर्यो, मजाले हेर्नु पर्यो, मन पऱ्यो लाइक गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, सेयर गर्नु पर्यो, होइन? त्यसैले चाहिँ यो साँझ पख आइसकेका छौँ। आज हामीसँग चाहिँ नि नेपाल आइडलबाट चर्चामा रहनुभएका तपाईँले धेरै हेर्नुभयो नेपाल आइडलमा, उहाँलाई चिन्नु भएको छ। उहाँका गीतहरू पछिल्लो समयमा बजारमा पनि छन्, तपाईँहरूले एकदम मन पराउनु भएको छ। जसको नाम हो सुरज थापा हुनुहुन्छ हामीसँग। उहाँसँग कुराकानी गर्छौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। सुरजजी, यहाँलाई स्वागत छ यस नेपाल।
नमस्कार बाजे, धन्यवाद।
सन्चै राम्रै हुनुहुन्छ?
एकदम राम्रै आरामै छु बाजे।
कपाल त खतरा पाल्नु भएको छ नि तपाईँले त।
पालेको होइन बाजे, नकाटेको चाहिँ
ए नकाटेको? किन काट्नु भएन? पैसा भएन क्या हो?
पैसा खर्च हुन्छ नि त, पैसा बचाउनु पर्यो नि त,
मैले दिउँला, भोलि गएर चट्ट काट्नु पर्यो, राम्रो ह्यान्डसम हुन पर्यो।
हो र? ल ल हुन्छ, हजुरले दिनु भने काट्छु म।
हट्टकट्ट हुनुहुन्छ बढी सरी।
अलिअलि
कसरी बनाउनु भयो यो चाहिँ?
बनाएको होइन, अब खाएपछि भात खाए पनि लाग्ने, पानी खाएपछि पनि लाग्ने,
अरूले त रक्सी खाएर लाग्छ भन्छन्, तपाईँले त चाहिँ भात खाएर लागेछ।
भात खाने बित्तिकै लाग्छ मलाई त, ज्यानै त्यस्तो भयो बाजे।
कति सजिलो रहेछ। अनि तपाईँ चाहिँ के छ पछिल्लो समय नेपाल आइडलबाट चर्चामा आइसकेपछि अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
नेपाल आइडल पछि टुरहरू गरेँ मैले, कन्सर्टहरू गरेँ, त्यसपछि रेकर्डिङहरू आफै कम्पोज गर्छु, लिरिक्स लेख्छु, एरेन्ज पनि गर्छु, रेकर्डिङमा बिजी। त्यसपछि त्यही हो, नेपालभित्र बाहिर कन्सर्टहरूमै बिजी छु।
कुन कुन देशमा गएर आउनुभयो तपाईँ?
बाहिर म फर्स्ट चाहिँ कतार गएँ, त्यसपछि कोरिया गएँ, अनि लन्डन गएँ, त्यसपछि अस्ट्रेलिया, मलेसिया अनि बहराइन।
त्यति धेरै चाहिँ देश घुमेर आउनुभयो, पैसा त मस्तै ल्याउनु होला मुठो पारेर।
पैसा अलिअलि भयो कमाएँ त्यति बेला। नेपाल आइडलले जुन एउटा पहिचान दियो त्यसले धेरै माया गर्नुभयो दर्शक श्रोताहरूले, बोलाउनु भयो, कन्सर्टहरू पनि गर्ने मौका पाइयो, गीत पनि त्यति बेला रेकर्ड पनि गरियो। पैसा कमाइयो तर ऋण थियो, त्यो ऋण चाहिँ तिर्न ठिक्क भयो भनौँ न।
ओहो, विदेश गएर आएर ऋण तिर्नुभयो, मजाको चाहिँ।
एकदमै हजुर
नेपाल आइडलमा चाहिँ आउनुभन्दा पहिले तपाईँ गीतहरू गाउनुहुन्थ्यो अथवा एल्बमहरू थिए थिएनन् बजाएर?
थियो बाजे। म नेपाल आइडल आउनुभन्दा अगाडि नै एउटा एल्बम मैले निकालेको थिएँ, तर त्यति बेला अब त्यति चिन्नुहुन्थेन मलाई दर्शकले, त्यो एल्बम त्यति बिक्न सकेन भनौँ न। फेरि अब एल्बमको जमाना सकिने बेला मैले एल्बम गरेको, त्यतिखेर सिडीको जमाना सकिएर ठ्याक्कै मोबाइल पेन ड्राइभमा गीत आइसकेको थियो। कसले किनिदिने त्यो एल्बम है? आफै फुस सेल गरेँ, अलिअलि साथीभाइलाई बेचेँ, पछि बिक्री नभएपछि कार्यक्रममा जाने बाँडिदिने, जहाँ हुन्छ कार्यक्रममा जाने एल्बम बाँडिदिने, फेरिमै बाँडिदिएँ।
फेरि आवाज दिनुभयो।
अब के गर्नु त, अब बिक्री हुँदैन।
अनि यो नेपाल आइडलमा जानु पर्यो, गीत गाउनु पर्यो भन्ने सोच कसरी आयो?
त्यसपछि बिचमा म एकदमै फ्रस्ट्रेसन भएँ बाजे, अब एल्बम पनि बिकेन, पैसा पनि उठेन होइन। अनि अब यस्तै दोहोरी साँझमा गाउँथेँ, त्यसपछि अब रेस्टुरेन्टहरूमा गाउँथेँ, पछि अब भुइँचालो गएपछि त अब त्यो पनि बन्द भयो, काम पनि पाउन गाह्रो भयो। अनि म इन्डियातिर गएको थिएँ, अब इन्डियातिरै जान्छु, उतै काम गर्छु, उतै म्युजिक पनि सिक्छु भनेर गएको बेला ठ्याक्कै नेपाल आइडल यता सुरु भयो। अनि त्यसपछि अब सबै साथीभाइले, घर फ्यामिलीले, बाबु आइज त किन त्यहाँ दुःख गर्छस्, एकचोटि कोसिस गर भन्नुभयो। साथीभाइले पनि भने कोसिस गर। म त अब खै पाउँछै पाउँदैन भाग्दिनँ, मेरो पनि फेरि अब ठ्याक्कै 30 वर्ष एज भइसकेको थियो, अब पाउँछै पाउँदैन भनेको लास्ट 30 वर्ष एजले पाउँदो रहेछ, 30 वर्ष नागेपछि नपाउने फेरि होइन,
ओहो, अहिले चाहिँ एक वर्षको अब त खतम भयो।
खतम हुन्थ्यो ठ्याक्कै त्यो 30 नागे पुगेको थिएँ म। अनि आएँ, अडिसन पनि दिएँ, पास पनि भएँ। त्यसरी अनि छिरेर अनि एउटा परिचय बनायौँ भनौँ न, बनाएँ।
हुन्छ, तपाईँको चाहिने गीत भर्खरै बजारमा रिलिज भएको छ आएन परदेशी।
हजुर हजुर
तपाईँले चाहिने त्यो गीत चाहिने म बुढाले सुनेर त मेरो आँसु आयो भनेपछि सारा चाहिने नेपाली रुनुभयो।
हजुर, एकदमै एकदमै नेपालीहरू सबैलाई मन छोएको छ, एकदमै सपोर्ट गर्नुभएको छ सबैले, एकदमै राम्रो मन छुने गीत भनेर तारिफ गर्नुभएको छ। एकदमै खुसी छु म, खुसी लागिरहेको छ
तपाईँले आफै बनाउनु भयो यो गीत,
एकदम। मैले आफै लेखेँ, आफै सङ्गीत पनि गरेँ, फेरि एरेन्ज पनि आफै गरेँ, आफैले गाएँ र डाइरेक्सन पनि आफै गरेँ।
कसरी आउँछ यो चाहिने यस्तो राम्रो गीत बनाउने, गाउने, अब लय बनाउने, अब डाइरेक्सनसम्म आफैले गरेपछि चाहिने पैसा पनि बचत।
पैसा पनि बचत। फेरि अब धेरै वर्ष पनि भयो यो क्षेत्रमा, 15 वर्ष भयो म म्युजिक क्षेत्रमा, अनि धेरै कुराहरूको अनुभव पनि भयो, काम गरेको देखेँ, अरूबाट सिक्ने मौका पाइयो। त्यसरी नै सिक्दै सिक्दै सबै कुराहरू अलिअलि अलिअलि ज्ञान लिँदै आफै पनि गरौँ न एकचोटि, अझै पछिल्लो समय फेरि आफूलाई सजिलो पनि हुन्छ। कति अरू डाइरेक्टरलाई पैसा दिनु, कति अरू एरेन्जरलाई पैसा दिनु बाजे, अब पैसा धेरै हुँदैन गायकलाई, थाहै छ तपाईँलाई। त्यो कार्यक्रम भयो, कसैले कन्सर्टमा बोलायो भने त पैसा हुने हो, नत्र अब कहाँबाट, न आफ्नो जब छ न बिजनेस छ, त्यस कारणले।
अच्छा, म यो गीत चाहिँ सुन्न पर्यो, दर्शकहरूलाई पनि एक लट सुनाइदिएपछि त्यसपछि चाहिँ अरू कुरा गरौँला।
हजुर
तपाईँले चाहिँ नेपाल आइडलमा गाएको गीत पनि छ, मन पराउनु भएको थियो धेरै, त्यो पनि पछि सुन्दै गरौँला।
हस् हस्, अवश्य। ल, म केही लाइन गाउनुभन्दा अगाडि गीतको बारेमा अलिकति शब्द बारेमा भन्न चाहन्छु। यो चाहिँ एउटा नेपालबाट विदेश जाने जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ, गरिबीको कारण एउटा घर परिवारको दुःखलाई सुखमा बदल्न सकिन्छ कि भनेर एउटा धन कमाउने आशामा बाहिर विदेशमा जानुहुन्छ। तर त्यहाँ गइसकेपछि कतिजना अब मेन पावरले कोले ठगेर, कतिजना दलालको फन्दामा परेर, कतिजना अब विभिन्न कारणवश बिना कसुर पनि जेलमा पर्नुहुन्छ। त्यहाँ गएपछि कति अल्पत्र, कति बन्धक हुनुहुन्छ, उहाँहरूको पीडाले एकदमै मेरो मन छोयो। त्यो पीडा चाहिँ मैले यो गीतमा, त्यो घटनालाई यो गीतमा गाएको छु। यहाँहरूले त्यो फिललाई, यहाँहरूले शब्दलाई ध्यान दिनु होला है त। म थोरै राख्न चाहन्छु है त।
हजुर,
हे बरै, एकैछिन है त, म स्केल अलिकति यसको एकदम हाई छ कि, जहिले हाई छ, तान्नुपर्छ अलिकति है त।
बेसरी तान्नुभयो रहेछ अहिले चिसो मौसममा चाहिँ नि।
हे बरै हे बरै हे बरै हे बरै, सुनाउँदैछु कथा हजुर एउटा झुपडीको, सुनाउँदैछु कथा हजुर एउटा झुपडीको, धन कमाउने आशमा विदेश जाने दुखारीको, धन कमाउने आशमा विदेश जाने दुखारीको, साउको ऋण काडी हजुर गएको विदेश हेर, साउको ऋण काडी हजुर गएको विदेश हेर, कुन पापीले फसाएर पुर्याएछ जेल, कुन पापीले फसाएर पुर्याएछ जेल, हे बरै हे बरै हे बरै हे बरै हे बरै, डाँडाको घाम बाटो हेर्दै रुन्छिन् आमा, हे बरै डाँडाको घाम, बाटो हेर्दै रुन्छन् बाबा, आइन परदेशी बरै, आइन परदेशी, आइन परदेशी बरै, आइन परदेशी, हे बरै, हे बरै, हे बरै, हे बरै। धन्यवाद।
आँसु आयो बाबु मेरो, रुन मन लाग्यो।
हो र बाजे,
मेरो छोरो नै चाहिने विदेश गएर यति पैसा कमाएर ल्याउँछु भनेर गएको अहिलेसम्म अट्टो पट्टो छैन बाबु।
कठै हो र बाजे,
मलाई छोराको याद आयो बाबुलाई देख्दा, ठ्याक्कै छोरालाई देख्दा जस्तो भयो बाबु।
नरुनु नरुनु बाजे, नरुनु। यस्तै हो नेपालीको पीडा, यस्तै छ बाजे, नरुनुहोस्। के गर्ने अब?
कस्तो छ नि ठ्याक्कै मेरो जीवनमा मेल खाने गीत बनाइदियो यो बुढा भाग्य।
हजुर, नरुनु बाजे, के गर्ने, हाम्रो नेपालीको विडम्बना। अब स्वदेशमा रोजगारको छैन व्यवस्था, राज्यले केही गरेको छैन, सबै हाम्रो नेपाली दाजुभाइ खाडी मुलुक जान बाध्य छन्। त्यो पीडाले एकदमै मन पनि छुन्छ। हाम्रो सरकारलाई त्यो एउटा ध्यान आकर्षण होस् भन्न चाहन्छु। प्लिज हाम्रो अब यो विदेशमा जाने यो क्रमलाई रोकिदिनुहोस्, नेपालमै केही रोजगार व्यवस्था गरिदिनुहोस् होइन नेपालीलाई, त्यही भन्न चाहन्छु।
यति राम्रो गीत चाहिने मन छुने गीत सारा नेपालीले एकपटक हेर्नुपर्छ। तपाईँले चाहिने युट्युबमा गएर सुरज थापा सर्च गर्नुभयो भने सबै चाहिने पुरै गीत पुरै भिडियो हेर्न सक्नुहुन्छ। एकदम मन छुने छ। म बुढालाई पनि एकदम रुवाऊ कसरी आउँछ नि यस्ता गीत, म अचम्म पर्छु।
धन्यवाद बाजे। यो गीत चाहिँ अब पहिला मैले तपाईँलाई अघि भने नेपाल आइडलमा मैले झलकमान गन्धर्वजीको गीत गाएको थिएँ, लोकगीत। त्यो एकदमै मन पराउनु भयो सबै दर्शकले। मैले सोचेको थिइनँ कि मैले लोकगीत गाएर यसरी मलाई सपोर्ट हुन्छ होला भनेर मैले सोचेकै थिइनँ, किनकि म त आधुनिक विधाको मान्छे, लोकगीतमा लोक क्षेत्रमा त्यति भिजेको छैन। तैपनि कोसिस गरेँ र त्यो कोसिस सफल पनि भयो। त्यसपछि मलाई धेरै मेरो दर्शकले, मेरो फ्यानले तपाईँले त्यस्तै टाइपको एउटा आफ्नै एउटा शब्द सङ्गीतमा एउटा गन्धर्व गीत शैलीको आमैले सोधिन् जस्तै गीत बनाउनु पर्यो भनेर धेरै एक वर्षदेखि मलाई भनिरहनुहुन्थ्यो। म पनि धेरै कोसिस गरेँ, मेरो लागि धेरै ठुलो च्यालेन्ज पनि थियो। अब त्यो लेभलको झलकमान गन्धर्वजीको लेभलको गीत त बनाउन धेरै गाह्रो छ, त्यो त एउटा इतिहास बोकेको अमर गीत हो। तर पनि खोजेँ मैले, धेरै कोसिस गरेँ, म यो बनाउन सक्छु कि भनेर धेरै शब्दहरू खोजेँ। युट्युबमा सबै गन्धर्व गीतहरू मैले सर्च गरेँ, सुनेँ, झलकमान गन्धर्वजीको गीत पनि सुनेँ, अनि गाउँले जति पनि गन्धर्वहरूले गाएका गीतहरू सुनेँ। त्यसपछि गन्धर्व गीतमा चाहिँ एउटा कुनै घटनाको बारेमा गाउनु पर्ने रहेछ, एउटा लोक एउटा लयलाई लिएर सारङ्गी त्यसमा राख्नुपर्छ भन्ने कुरा ज्ञान भयो। र धेरै गीत बनाउँदा बनाउँदा लगभग 8-10वटा गीत बनाएँ मैले योभन्दा अगाडि। बनाउँदै रिजेक्ट गर्दै, बनाउँदै रिजेक्ट गर्दै, चित्तै नबुझ्ने आफूलाई। अन्तिममा यो गीत बनाएपछि साथीभाइलाई सुनाएँ, उहाँहरूले एकदम मन छोयो, ल यो गीत राम्रो छ, यो गीत चाहिँ रेकर्ड गर्दा हुन्छ भन्ने एउटा कमेन्ट पाएपछि बल्ल मैले यो गीत चाहिँ तयार पारेँ बाजे।
अच्छा, कुरा गरौँ चाहिँ नेपाल आइडलको। नेपाल आइडलबाट चाहिँ तपाईँ एकदमै चर्चामा रहनुभयो, धेरैले चाहिँ मन पराउनु भयो।
हजुर
मै बुढाले समेत तपाईँको चाहिँ तिनी गीतहरू सुने, एकदम मन पर्यो।
हजुर,
तपाईँसँग प्रतिस्पर्धा गर्ने तपाईँहरूसँग सँगै गाउने साथीहरू हुनुहुन्थ्यो, प्रताप दास, बुद्ध लामा, निशान भट्टराई।
निशान भट्टराई।
कसरी सम्झनुहुन्छ उहाँहरूलाई, कसरी लिनुहुन्छ, कति घुलमिल हुनुभयो?
एकदमै नेपाल आइडलको त्यो जर्नी त एकदमै मेरो लाइफकै अविस्मरणीय पल हो। त्यस्तो मोमेन्ट सायद लाइफमा आउँदैन जस्तो लाग्छ मलाई। यदि कसैले भगवान्ले आएर तँलाई कुनै एउटा समय फर्किन चाहन्छस् भने के माग्छ भने म आइडलको त्यो मोमेन्ट नै माग्छु होला। त्यति इन्जोय गरेँ, रमाइलो, एउटा फ्यामिली जस्तो भएर हामी बस्यौँ। जति पनि मेरो साथीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, आफ्नै भाइ जस्तो लाग्छ मलाई उहाँहरू। त्यति माया प्रेम छ हाम्रो, एकदमै गाढा छ। निशान भाइ, बुद्ध भाइ, प्रताप, अनि सागर, अनि त्यसपछि उल्सन, प्रमिला, सन्ध्या, अनि केनी बहिनी होइन, मेनुका बहिनी, सबैजना एकदमै क्लोज छौँ हामी, एउटा परिवार जस्तो छौँ, एकदमै आत्मीयता छ।
त्यो चाहिँ भिडभाडमा गएर चाहिँ माइक समाएर गाउँदाखेरि कति डर भयो, कति चाहिँ नर्भस भइयो।
सुरु सुरुमा त एकदमै नर्भस भइयो। जब नेपाल आइडलमा जब हामी टप 10मा पुग्यौँ, सोचेको थिएन यस्तो अब क्रेज होला, यसरी फ्यानहरू बढ्लान्, हामीलाई बाहिर यसरी चिन्लान्, त्यो केही पनि सोचेको थिएन बाजे। त्यहाँ गएपछि एउटा कम्पिटिसन हो, अब एक दुईवटा राउन्डमा पुगेला, त्यसपछि त आउट त हुने होला नि, अब यति राम्रो राम्रो कलाकार, देशभरिका कलाकार आएछन्, कहाँ जान सकेला र भन्ने त्यो सोचेको थिएन कि।
टप 10मा पुगेपछि जब भोटिङ राउन्ड भयो, भोटिङमा जब फ्यानहरूले अनि भोट गर्न थाल्नुभयो, फेसबुकमा म्यासेज है, अनि भाइबरमा म्यासेज, वाट्सएपमा सबैतिरबाट म्यासेज आएका छन्, फ्रेन्ड रिक्वेस्ट आएका छन्। म त छक्क परेँ, के भयो यस्तो, कहिले यस्तो लाइफमा भएको थिएन होइन, एकदमै नसोचेको भयो। यति धेरै फ्यानहरू कमाएँ, माया गर्ने दर्शकहरू पाएँ। आइडलबाट बाहिर निक्लिँदाखेरि त यति मान्छेहरू रुनुभयो मेरो लागि, तपाईँको लागि हामी रोयौँ, हाम्रो आमा बुवा रुनुभयो, तपाईँले आइडलमा तपाईँ आउट हुनुहुन्छ भनेर सोचेकै थिएन भनेर कति दर्शक एकदमै त्यस्तो कमेन्ट पाएँ। र जब दर्शकमा जाँदाखेरि त बाप्रे एकदमै नसोचेको त्यो माया यति धेरै। जब टुरहरू गरेँ मैले, विदेशमा पनि गरेँ, आउने एकदमै उहाँहरूले हक गर्नुहुन्थ्यो, कति रुनुहुन्थ्यो अगाडि आएर देखेर फोटो खिच्नुहुन्थ्यो। एकदमै नर्भस पनि थिएँ तर खुसी पनि थियो त्यसमा, एकदमै नसोचेको। त्यति बेला चाहिँ अब दिमागले पनि काम नगर्दो रहेछ कि त्यो अचानक जब केही भइदिन्छ नि त माइन्डले त्यतिखेर काम गर्दा के भयो मसँग, मैले के बोल्ने, कसरी बिहेभ गर्ने केही नजान्ने भए त्यतिखेर त्यस्तो यो अन्यल जस्तो भइयो। र अहिले आएर चाहिँ अलिकति सिक्दैछु म अब कुराहरू।
अनि चाहिँ यो माया प्रेमको कुरा गरौँ, यति चाहिँ नि ह्यान्डसम मान्छे देख्दा पनि चट्ट ह्यान्डसम हुनुहुन्छ, खाइलाग्दो। अनि चाहिँ नि गीत पनि त्यति मन छुने गाउनुहुन्छ। नेपाल आइडलबाट झन् फ्यानको यस्तै ओइरो बनाउनु भयो।
हजुर,
कति आउँछन् प्रपोज, कतिले भन्छन् माया गरौँ प्रेम गरौँ,
एकदमै माया गर्नेहरू धेरै हुनुहुन्छ। मलाई अब त्यो प्रेम गर्ने तरिकाभन्दा प्रेम गर्ने फिल्डभन्दा पनि एउटा सच्चा कलाकार सिङ्गर भनेर त्यो माया चाहिँ मलाई बढी गर्नुहुन्छ कि फ्यानहरूले। तपाईँले एउटा आत्माबाट गाउनुहुन्छ, तपाईँको गीतले हाम्रो मन छुन्छ, त्यो हिसाबले चाहिँ एकदमै माया गर्नुहुन्छ। त्यसरी अब गर्लफ्रेन्ड नै भनेर चाहिँ मैले बनाएको छैन, किनकि मेरो एउटा आफ्नो छुट्टै एउटा सोच छ, एउटा सपना छ, त्यो पुरा गरेपछि बल्ल म यतातिर अब गर्लफ्रेन्ड बनाउँला या बिहे गरौँला भन्ने त्यो सपना। त्योभन्दा अगाडि चाहिँ पहिला फ्यामिलीको लागि एउटा सानो घर बनाऊँ होइन, अलिकति आफ्नो आर्थिक स्थिति अलिकति सुधारौँ, त्यसपछि आफ्नो के सपनाहरू पुरा गरौँ, फ्यामिलीलाई हेर्न सकौँ, त्यसपछि गरौँ भनेर त्यो थाती राखिरहेको छु बाजे अहिले मैले।
बिहे गरौँ माया प्रेम गरेर म तपाईँसित बिहे गर्न चाहन्छु भन्ने त धेरै थियो होला नि, कति थियो नि?
त्यस्तो फ्यानहरू पनि हुनुहुन्थ्यो, तपाईँ मनपर्छ, माया लाग्छ तपाईँको भन्नुहुन्थ्यो। तर मैले अब त्यसरी उहाँहरूलाई मैले भने म मेरो अलिकति अझै मेरो सपनाहरू बाँकी छन्, अहिले त्यतातिर सोच्ने अलिक अझै मेरो त्यो तयारी पुगिसकेको छैन। त्यस कारणले उहाँहरूलाई मैले अहिले बरु नमस्कार भने, मलाई यसरी माया गरिराख्नुहोस्, साथ सपोर्ट गरिराख्नुहोस्, मेरो म्युजिकलाई माया गर्नुहोस्, तर अहिले चाहिँ सायद त्यो टाइम मेरो आएको छैन भनेर मैले भने सबैलाई भने।
अलिकति चाहिँ प्रश्न पनि बनाइदिनु भयो रहेछ यहाँ मिलन नातिहरूले।
हो र,
म चाहिँ तपाईँलाई चाहिँ पहिला यहाँ परेको छ छोटो मिठो प्रश्न र उत्तर राउन्ड भनेर चाहिँ उहाँले दिनुभएको छ।
नफसाउनु होला है, मलाई सजिलो क्वेसन सोध्नु होला, फेरि फसाउनु होला तपाईँले।
म के छोरी मान्छे र फसाउन ल कुरा हाल्नुहुन्छ ल।
हजुर,
तपाईँलाई चाहिँ मनपर्ने हिरो
मनपर्ने हिरो त नेपालको किङ भन्छु म, राजेश हमाल दाई, उहाँ नै हो, एकदमै मनपर्छ मलाई।
Hamal is king.
हजुर एकदमै हमाल is king.
Oh my God.
त्यही भएर कपाल हेर्नु न लामो, सानोदेखि उहाँको फ्यान, कपाल मैले त्यसपछि मैले कपाल काटेको छैन।
कहिलेकाहीँ चाहिँ तपाईँलाई हिरो बन्छु भन्ने सोच आयो आएन?
सानोमा चाहिँ आउँथ्यो म पनि हिरो बन्छु भन्ने, तर पछि जब गीत गाउँदै गएँ, अब मेरो स्वरको जब तारिफ हुन थाल्यो, अनि त्यसपछि गायक, म चाहिँ गायक पो बन्नुपर्छ, मलाई यसरी सबैले सपोर्ट गर्दैछन्, माया गर्दैछन्, मेरो स्वरको कारणले हो भनेर अनि त्यतातिर चाहिँ गायक बन्ने ड्रिम बोकेँ।
मनपर्ने हिरोइन भन्नुभएको थियो।
हिरोइन त एकजना छान्न अलिक गाह्रो छ मलाई। मलाई अलिक पुरानै हिरोइनहरू मन पर्नुहुन्छ, करिश्मा दिदी, गौरी मल्ल दिदी भयो होइन, जलसा दिदी, त्यसपछि विपना थापा दिदीहरू थुप्रै हुनुहुन्छ। एकजना मात्रै छान्न अलिक गाह्रो छ हिरोइन चाहिँ।
यो प्रश्न चाहिँ करे परेछ क्या हो? सेक्स के हो, कुन आसनबारे थाहा छ, सेक्सको अनुभव छ नि तपाईँलाई?
यो त एकदम कडा प्रश्न सोध्नु भयो तपाईँले।
दर्शकहरू रमाइलोको लागि मात्रै हो, तपाईँले अन्यथा नलिनु होला।
सेक्स त अब गाँस बास कपास पछि सेक्स आउँछ होइन, सहवास भन्छन्। त्यो एउटा मान्छेको आधारभूत, ह्युमनलाई आधारभूत चाहिने निड्स हो त्यो त। जस्तो गाँस आयो, बास आयो, कपास, त्यसपछि सहवास भन्छ। आवश्यकता एउटा मान्छेको लागि त्यो नर्मल कुरा हो जस्तो लाग्छ मलाई।
अर्को प्रश्न परेको छ, सुरज थापा यदि गायक नभएको भए के भन्नुहुन्थ्यो होला?
यदि म गायक नभएको भए म आर्मी हुन्थेँ, किनकि मेरो बुवा इन्डियन आर्मी, र बुवाको चाहिँ सानैदेखि अब यसलाई आर्मी नै बनाउनुपर्छ भन्नुहुन्थ्यो।
तर म चाहिँ अब जब गाउने भूत सवार भयो, म चाहिँ भागेर काठमाडौँ बुवालाई नभनिकन यता गायक बन्नलाई स्ट्रगल गरेँ। यदि म गीत गाउँथिनँ भने त मलाई बुवा चाहिँ लिएर रेडी हुनुहुन्थ्यो, अब तँलाई भयो एसएलसी पास गर भर्ती गराउँछु भन्ने बुवाको सपना।
गुटुटु गोली चलाउनु।
गिटारको ठाउँमा बन्दुक बोकेर हिँड्थेँ म, त्यही हो।
अनि अर्को प्रश्न रहेको छ, तपाईँलाई मनपर्ने गीत?
मलाई मनपर्ने गीत ठ्याक्कै सम्झिँदाखेरि म एउटा गीत सम्झिन्छु उदित नारायण झाज्यूको, जुन फर्स्ट गीत मैले बचपनमा स्कुल लेभलमा मैले गाएको थिएँ। त्यो गीत गाएपछि मलाई सरले भन्नुभयो उठाएर, बाबु तेरो स्वर राम्रो छ, त सङ्गीत सिकिस् भने त राम्रो गायक बन्न सक्छस् भने। त्यति बेला मैले थाहा पाएको कि म गाउन सक्दो रहेछु। त्यो गीत थियो उदित नारायण झाज्यूको, सायद तपाईँले सुन्नु भएको छैन, एकदमै पुरानो गीत हो, मैना ए मैना तेरो कोही पनि आफ्नो छैन, तँलाई मान्छेले पिँजडामा थुनिराखेको। यो गीत चाहिँ एकदम मलाई याद आउँछ।
अनि चाहिँ तपाईँले चाहिँ पकाउन जान्ने परिकारहरू।
पकाउने चाहिँ अब नेपाली खाना हुन्छ नि, नर्मली घरमा बनाउने, मलाई एकदमै पकाउन मन लाग्छ नेपाली दाल भात तरकारी, ननभेज आइटमहरू अझ मलाई पकाउन मन लाग्छ, त्यही हो।
अनि चाहिँ अर्को प्रश्न रहेको छ, डेटिङ चाहिँ कुन नायिकासित सेटिङ भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
डेटिङ भन्नुभयो तपाईँले?
डेटिङ चाहिँ नि त अब डेटिङ जाने चलन छ नि,
हजुर।
कुन हिरोइनसित डेटिङ जान पाए हुन्थ्यो भन्ने छ।
हिरोइनमा अब अहिलेको नयाँ अब मलाई एकदम मनपर्ने केकी अधिकारी हुनुहुन्छ, उहाँसँग चाहिँ एकचोटि भेट्न पाएँ, कफी खान पाएँ हुन्थ्यो जस्तो लाग्छ मलाई।
कफी खाने मात्रै?
हजुर, फ्यानको नाताले म एकदम ग्रेट फ्यान उहाँको।
ओके, नो प्रब्लम, मलाई नि आउँछ अलिअलि इङ्ग्लिस बोल्न है।
हजुर। हजुर।
अनि चाहिँ सबैभन्दा बढी गाएको गीत तपाईँले अहिलेसम्म
मैले गाएको सबैभन्दा बढी धेरै पटक गाएको जस आफूभन्दा अग्रजको गीत होइन त, सबैभन्दा बढी गाएको त मैले आमैले सोधिन् भन्ने गीत नै होला।
सबैभन्दा धेरै पटक गाएको?
जब आइडलबाट निक्लेपछि मैले यति धेरै कन्सर्ट गरेँ, हरेक कन्सर्टमा त्यही गीत डिमान्ड आउँथ्यो फर्स्टमा, र त्यो गीत तपाईँले जसरी आइडलमा गाउनुभएको थियो दौरा सुरुवाल लाएर सारङ्गी, त्यही चाहिन्छ हामीलाई भन्नुहुन्थ्यो। अनि म दौरा सुरुवाल लाएर सारङ्गी बोकेर हरेक ठाउँमा जान्छु र फर्स्टमा त्यही गीत मैले गाउँछु।
तपाईँले काठमाडौँमा मनपर्ने कुरो के छ विशेष यो काठमाडौँभरिमा?
काठमाडौँमा अब कस्तो खानेको हिसाबले या ठाउँको हिसाबले के?
ठाउँ अब खानेकुरा अनेक छ रे, अब तपाईँको गर्लफ्रेन्ड होस् या जेसुकै।
काठमाडौँमा एकदमै मनपर्ने भनेपछि यो सोच्न ठ्याक्कै गाह्रो भयो, किनकि एउटा चिज छान्न गाह्रो छ। अब काठमाडौँमा मनपर्ने भनेपछि के भनौँ त मलाई यो क्वेसनको एन्सर दिनु गाह्रो भयो। तपाईँले एउटा कुनै तोकेर भनेको भए ठ्याक्कै जवाब दिन्थेँ कि के कुरा मनपर्ने भनेर, होइन?
ठिक छ, यसको चाहिँ एन्सर पछि खोजौँ। ठिकै छ, फेरि चाहिँ एन्सर खोजौँ ल। तपाईँलाई अर्को प्रश्न यहाँ छ कि तपाईँलाई कस्ता खालका केटीहरू मन पर्छन्?
मलाई चाहिँ जस्तो आत्मा के भन्छ, एउटा आफ्नो खुट्टामा उभिनेलाई के भन्छ नेपालीमा, त्यो ठ्याक्कै वर्ड आएन कि मलाई।
आफ्नो खुट्टामा उभिने भनौँ न, आत्मनिर्भर।
जो आत्मनिर्भर भएको केटी मान्छे, जो अलिकति एजुकेटेड, जसले जस हामी पनि के गर्न सक्छौँ भन्ने, नारी भए पनि हामी पुरुष बराबर छौँ, हामी के गर्न सक्छौँ, आफूलाई कमजोर नठान्ने हुन्छ नि, त्यस्तो नारीहरू मलाई मनपर्छ
एकदम मनपर्छ त्यस्तो चाहिँ नि, खुसी लाग्यो।
एकदमै।
अनि त्यही अब तपाईँलाई चाहिँ नि तपाईँको अङ्गहरूमध्ये चाहिँ हात खुट्टा नाक आँखा मुख छन्, सबैभन्दा मनपर्ने अङ्ग कुन छ?
यो त साह्रै गाह्रो क्वेसन सोध्नुभयो मलाई। त्यस्तो अङ्ग भन्दा पनि मनपर्ने चाहिँ मलाई आफ्नो स्माइल नै हो।
हाँसो मनपर्छ।
त्यही भएर म जहाँ पनि म हाँसिरहेको हुन्छु, हरेक फोटोमा हेर्नुहोस् तपाईँले, म नहाँसेको पाउनुहुन्न तपाईँले।
यो बरै
त्यस कारणले नेपाल आइडलमा पनि ह्याप्पी सुरज भनेर टाइटल दिएको थियो नि मलाई, याद छ तपाईँलाई?
यति मिठो मुस्कानमा लाइन लाग्ने नानी कति होलान् के कुरा र।
हजुर।
अब चाहिँ दिमाग चाट्ने राउन्ड भनेर चाहिँ भन्नुभयो छ।
ओहो, दिमाग पो चाट्न थाल्नुभयो तपाईँले।
अब दिमाग चाट्ने भनेपछि चाहिँ अब यहाँ कसरी चाट्ने हो है, म हेर्दैछु।
हजुर
एकैछिन त दिमाग चाट्नु पर्यो तपाईँको पनि।
हजुर, ल
गाउँ खाने कथा जस्तै चाहिँ तपाईँले जवाब दिनु पर्यो ल।
हस्।
बाहिर सुन भित्र चाँदी के हो?
बाहिर सुन भित्र चाँदी,
बाहिर प्यालो भयो भित्र सेतो भयो। मैले चाहिँ अझ सजिलो होला भन्ने
चाँदी केरा त होइन,
हो कि होइन? तपाईँ ढुक्क भएर भन्नु पर्यो नि।
केरा पहेँलो हुन्छ बाहिर, भित्र सेतो हुन्छ होइन, केरा हुनुपर्छ मेरो विचारमा।
हुनुपर्छ भनेपछि होला, ठिकै छ, मैले माने।
ठिक छ होइन? यही हो त, पक्का हो?
अनि चाहिँ अर्को प्रश्न, हुक्क गोरु भित्ता फोरु।
हजुर। के रे?
हुक्क गोरु भित्ता फोरु।
हुक्क गोरु,
हुक्क गरेपछि चाहिँ नि त्यसले चाहिँ भित्ता फोरो के।
हुक्क गोरु भित्ता फोरु, यो त साह्रै गाह्रो पो भयो त बाजे। हुक्क गोरु भित्ता फोरु भनेपछि के होला त? त्यो हतौडा त होइन नि, हतौडा पनि होइन,
त्यस्तै त्यस्तै हो।
हतौडा होइन, बन्दुक हो कि?
होइन,
बन्दुक पनि होइन। हुक्क गोरु भित्ता फोडो है, बन्दुक पनि होइन, हतौडा पनि होइन, कोदालो पनि होइन। हुक्क गोरु भित्ता फोडो, अलिक गाह्रो पो भयो बाजे।
नाम त ल्याउनु भयो थियो एकचोटि।
कोदालो हो र?
कोदालो।
कसरी कोदालो भयो त? हुक्क गर्छ?
हुक्क गर्नु पर्ने खन्दाखेरि कुरा नहुन्छ।
ए
प्रश्न रहेको छ, अन्तिम प्रश्न हो यो।
हस्, अन्तिम हो, सजिलो सोध्न है त, मलाई गाह्रो हुन्छ।
हजुर, सजिलो एकदम। एउटा चोर थियो। चोर भनेपछि अब चोर्ने मान्छे भनौँ न, मान्छे हो के हो?
हजुर,
त्यो कहाँ थियो भनेपछि कपालपुरमा थियो।
कपालपुरमा
हजुर, त्यो चाहिँ नि कानपुरमा आएपछि त्यो पक्रियो, त्यसलाई चाहिँ नि पुलिसले समाते अनि नङपुरमा आएर मारियो।
समाते।
यसको जवाब दिनुहोस्।
जुम्रा,
जुम्रा। मेरा पाउ, my God, कति ट्यालेन्ट मान्छे तपाईँ।
यो त सजिलो छ नि।
एकदम सही जवाब दिनुभयो।
ल हजुर, हो र?
चाहिँ तपाईँलाई पुरस्कारको पनि व्यवस्था गरौँला।
ल पक्का दिनुपर्छ है पुरस्कार फेरि।
खुसी लाग्छ नि, धेरै चाहिँ जवाबको एन्सर चाहिँ मिलाउनु भयो।
धन्यवाद।
अब चाहिँ हामीले गीत सुन्न पर्छ।
गीत सुन्नुहुन्छ? ल के?
तपाईँको चाहिँ त्यो हे बरै त्यो गाउनुभएको थियो चाहिँ नेपाल आइडलमा, त्यो गीत चाहिँ एकचोटि सर दर्शकलाई सुनाउने, मैले सुन्ने।
नेपाल आइडलमा? हजुर, हस्, ल हुन्छ है त। हे बरै हे बरै दसी धारा पुनरुए आमा, दसी धारा पुनरुए आमा, बाँची पठौँला तस्बिरै खिचेर, कस्तो लेख्यो नि भावीले करिमलीला ठैमा लौ हजुर, कस्तो लेख्यो नि भावीले करिमलीला ठैमा लौ हजुर। हे बरै हे बरै बाबाले सोध्लान् नि खै छोरा भन्ला, र नजितै छ भनिदिए, आमाले सोध्लिन् नि खै छोरा भन्लिन्, रजै खुल्यो भनिदिए, दाजैले सोध्लान् नि खै भाइ भन्लान्, अंशै बढ्यो भनिदिए, भाउजूले सोध्लिन् नि खै देवर भन्लिन्, खसी काट भनिदिए, हे बरै हे बरै। यति नै, धन्यवाद।
हे बरै हे बरै, मलाई अलिअलि पारा ल्याएको बहुत चाहिँ मन पर्यो मलाई, यति राम्रो रोएर गाइदिनु रहेछ तपाईँ,
पारा त ल्याउनु भने हजुरले मैले भन्दा। धन्यवाद बाजे, thank you so much.
खुसी लाग्यो चाहिँ। अब बजारमा के आउँछन् अहिले चाहिँ फर्किनु परदेशी जस्तै।
हजुर,
अब यसपछि के छ तयार,
अब यसपछि चाहिँ अलिकति रमाइलो गीत पनि गाउनुपर्छ भन्ने लागेर एउटा डान्सिङ नम्बरको गीत गर्दैछु।
नचाउनु पर्यो अब दर्शकलाई चाहिँ।
नचाउने गीत दुई तिनवटा मैले रेडी गरेको छु। यसपछि लगत्तै त्यसको रेकर्डिङ सुरु गर्छु। अहिले रेकर्ड भएको छैन, कम्पोज गरेर एरेन्ज गरेर राखेको छु। रेकर्ड गरेर अब कति रुने गीत मात्रै गाउँछ सुरजले भन्नुहुन्छ होला दर्शकले भनेर, अब रमाइलो गीत पनि गाउँछ है सुरजले भन्ने एउटा देखाउन चाहन्छु दर्शक समक्ष। रोमान्टिक एकदमै नाच्ने गीतहरू पनि छ।
सबै कामहरू सफल हुन्, मेरो आशीर्वाद शुभकामना दिन्छु।
ल एकदमै धन्यवाद बाजे, र हजुर पनि 100 वर्ष बाँच्नुहोस् भन्न चाहन्छु। एकदम मिठो कुराकानी भयो हजुरसँग।
अन्तिममा के भन्नुहुन्छ दर्शकहरू, तपाईँको फ्यानहरूलाई?
अन्तिममा सम्पूर्ण दर्शकहरू ओएस नेपाल यो च्यानलमा आउँछ होइन, युट्युबमा, युट्युब हेर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
यहाँहरूले मलाई एकदमै सपोर्ट गर्नुभएको छ नेपाल आइडलदेखि, र नेपाली म्युजिकलाई पनि माया गरिदिनुहोस्, नेपाली लोक गीत स्पेसली होइन, हाम्रो कल्चर संस्कृतिलाई माया गरिदिनुहोस्। र म यस्तै गीतहरू पस्किरहनेछु। यहाँले मेरो गीत सुनेर राम्रो नराम्रो के छ मलाई कमेन्ट गरिदिनु होला, फिडब्याक दिनु होला यहाँहरूको। मेरो पेज छ सुरज थापा, यहाँहरूले मलाई पेजमा म्यासेज गर्न सक्नुहुनेछ। यहाँहरूको प्रोत्साहन, यहाँहरूको हौसलाले नै अझै हामीलाई आत्मबल बढेर आउँछ, अझै नयाँ काम गर्न जोस आउँछ होइन। त्यस कारणले प्लिज प्लिज सबैजनाले गीत हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु।
नमस्कार,
ल नमस्कार बाजे, धन्यवाद है। ढोक गर्छु ल बाजे, ल आशीर्वाद दिनुहोस्।
आशीर्वाद बाबा मेरो।